नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारको आलोचना र प्रश्न गर्न निकै गाह्रो अवस्था छ। व्यथिति र विसङ्गतिका विरुद्ध सडकबाट आवाज उठाउने ठाउँहरू निषेधित क्षेत्र घोषणा गरिएका छन्। बानेश्वर, माइतीघर, बालुवाटार लगायतका क्षेत्रहरू निषेधित छन्। उपत्यकामा यति बेला मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरू आएका छन्। उनीहरू पूर्व र पश्चिमबाट हिँडेरै काठमाडौँ आइपुगेका हुन्। राजधानी आएर पनि उनीहरूले सरकारसँग वार्ता गर्न सकिरहेका छैनन्। उल्टै संसद भवनभित्र प्रवेश गरेको भन्दै उनीहरू प्रहरी हिरासतमा छन् र मुद्दा चलाउने तयारी भइरहेको बुझिएको छ। यो अवस्थामा पीडितमाथि थप पीडा हुने देखिन्छ। जनताका समस्या मुखरित गर्ने संसद पनि विभिन्न बहाना अवरुद्ध हुँदै आएको छ। अहिलेकै अवस्थामा दुग्ध किसानहरूले मेहनतको रकम पाउन सकेका छैनन्। एमालेका सांसद ठाकुर गैरेका अनुसार सरकारले आन्दोलनकारी पीडित नागरिकका समस्या सुन्न सकेको छैन। जसरी पनि आफू सुरक्षित बन्न निषेधाज्ञा गरेर हुन्छ कि भ्रम छरेर हुन्छ, सरकार गलत लाइनमा गइरहेको उहाँको भनाइ छ।
दुध उत्पादक किसान, मिटर ब्याज सम्बन्धी पीडित, सहकारी पीडित, लघुवित्त चर्को ब्याजबाट पीडित, यो समुदाय यो भनेको माटोमा नङ्ग्रा खियाएर दिनभरि काम गरेर बेलुका छाक टार्ने, दिनभरि काम गरेर छोराछोरी पढाउने, औषधि उपचार गर्न पैसा नभएर औषधि उपचार गर्न नसकेर चाहिँ मृत्यु चाहिँ सहन पर्ने, यो तहका नागरिकहरूको आवाज चाहिँ त्यो क्रन्दन चाहिँ यो सरकारले सुन्दैन। सरकारको कान छ सुन्दैन, सरकारको आँखा छ देख्दैन, सरकारको खुट्टा छ हिँड्दैन। योभन्दा लज्जास्पद कुरा के हुन्छ?
सरकारमाथि विभिन्न क्षेत्रबाट प्रश्नको वर्षा देखिन्छ, तर प्रधानमन्त्री पुष्पकमल दाहालले उत्तर फर्काउने सामर्थ्य गर्नुभएको छैन। बालकुमारी घटनाको छानबिन प्रतिवेदन आउँदा पनि दोषी देखिएका मन्त्री प्रकाश ज्वालालाई कारबाही हुन सकेको छैन। अख्तियारको ढोकासम्म बयान दिन पुगेका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको चौतर्फी आलोचना भइरहेको छ। लुम्बिनीको जग्गा 79 वर्षसम्म भाडामा लगाउनेदेखि विवादित व्यक्तिहरूलाई नियुक्ति गरेको भन्दै पर्यटन मन्त्री सुदन किराँतीको आलोचना भइरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ पटक पटक विवादमा तानिनु भएको छ। माओवादी नेता एवं राष्ट्रिय सभा सदस्य नारायण दाहालले केही अराजक भिडले सरकारको बदनाम गराउने प्रयत्न गरिरहेको बताउनुभयो। गलत नियतका साथ हिँडिरहेकाहरूलाई बाटोमा ल्याउन निषेधाज्ञा गर्नुपर्ने सरकारको बाध्यता रहेको उहाँको दाबी छ।
होइन, नागरिकलाई होइन नि, केही अराजक तत्त्वहरू जो अहिले सडकमा देखिन थालेका छन्, त्यहाँ चाहिँ नागरिकलाई सोझा सिधा सादा चाहिँ जनतालाई चाहिँ भड्काएर चाहिँ हिँडाउने खालको जो प्रयत्न भइरहेको छ, यी चाहिँ गणतन्त्र विरोधीहरू केही मान्छेहरूले त्योभित्र चाहिँ अराजकता सिर्जना गर्न खोजेका हुनाले चाहिँ त्यो अहिले केही समयको लागि अस्थायी रूपमा त्यो गरे हो। अस्तव्यस्तता र केही अराजकता ननिम्तोस् भन्नको निम्ति केही समयको निम्ति गरिने कुरा फेरि सबै थाहा त होइन नि त।
सरकारले भ्रष्टाचार नियन्त्रणदेखि सुशासन कायम गर्ने सम्मका बाचा गरेको छ, तर व्यवहारमा त्रुटि देखिएको छ। एकातिर यो व्यवस्थामा एकल बहुमत जुट्न निकै सकस छ भने अर्कोतिर अस्थिर प्रणालीका कारण विकास र समृद्धिमा बाधा सृजना भएको देखिन्छ। अहिलेको विषम परिस्थितिमा मुलुकलाई निकास दिनका लागि सबै दलहरूको ऐक्यबद्धता आवश्यक देखिन्छ। मुलुकमा देखिएका समस्याहरूको निराकरण गर्न र बढ्दो पलायनलाई रोक्न सरकार गम्भीर बन्न जरुरी रहेको छ। आउने बजेट र बन्ने नीतिहरू मुलुकको माटो सुहाउँदो हुन आवश्यक छ।
यो हो नेपाली रेडियो